सटरहरू चाहिँ लगाइँदैछ। 11वटा कि कतिवटा सटरहरू अवैध र पहिल्यै खबर गरिसकेको भन्ने कुरा चाहिँ यसरी धमाधम चाहिँ सटरहरू बन्द भइरहेको छ दर्शकवृन्द। यो तारकेश्वर वार्ड नम्बर 11मा चापी चाहिँ यसरी लगाइँदैछ। ल हेर्नुहोस्,
यता यता नि यो लागेकाहरूमा तिनीहरूमा
जाउँ जाउँ दर्शकवृन्द, धमाका चाहिँ यहाँ चापी लाउने काम भइरहेको छ। अब हामी चाहिँ थोरै कुरा वडा अध्यक्षज्यूसँग पनि गर्नेछौँ। लगायत टिमले चाहिँ यो गर्न सम्भव हुनुभएको छ। के हो सर यो? हो, तपाईँले चाहिँ यहाँ देख्न सक्नुहुन्छ है, यहाँ स्पष्ट चाहिँ सबैलाई पुग्ने भेटियो है, कन्डमै भेटिएको छ यहाँ। ल ल हेर्नुहोस् है, प्रमाण यहाँ भेटियो है, कन्डमै भेटिएको छ है। ल अब चाहिँ त ढुक्क भयो नि, यही प्रमाण खोज्दै थियौँ हामीले चाहिँ। अब खाजा घरको नाममा भएको धन्दा। ल
राम्रोसँग लिइदिनु चाँडै।
यहाँ प्रयोग गरिसकेको कन्डम पनि भेटिएको छ दर्शकवृन्द, तपाईँले देख्न सक्नुहुन्छ।
अनि फेरि पनि बारम्बार गराउँदा गराउँदा पनि यहाँ तल
ल कन्डम पनि भेटियो है त्यहाँ। ल हेर्नुहोस्, खोज्दै जाँदाखेरि
गर्नुभयो र यहाँ ल्याएर त्यही किसिमको गतिविधि भइसकेपछि चाहिँ स्थानीय पनि धेरै जनगुनासो आइसकेपछि
भएर यहाँ हाम्रो नगर प्रहरी, प्रहरी प्रशासन, हाम्रो जनप्रतिनिधि, हाम्रो टोलवासी सबैजना यहाँ उपस्थित भएका छन्।
भनेपछि के यहाँको गतिविधि अथवा दर्ता नभई चलाएको हो कि अथवा
होइन, यहाँ चाहिँ यौनजन्य क्रियाकलाप बढी हो। यहाँ अस्ति भर्खरै हामीले आजभन्दा 8 महिना अगाडि 15 जना 11 जना कम उमेरका नाबालक भनौँ, नाबालिकाहरू चाहिँ हामीले उद्धार गरेका थियौँ र आजभन्दा 11-12 दिन अगाडि
यहाँ केही छ के हेर्दै हुनुहुन्छ? के छ यहाँ मान्छेहरू हुनुहुन्छ र?
ल यस्तो मान्छे भाइ
ल हेर्नु, मान्छे भागिसकेको अवस्था, बिस्ताराहरू चाहिँ भेटिन्छ।
यसरी चाहिँ यहाँ अवैध यौन गतिविधि भइरहेको हामीले स्पष्ट देख्न सकिन्छ यो ठाउँबाट। यो मुनि जुन खाता घर भनेर सञ्चालनमा छ, तर यतिखेर हामीले
खाजा घरको नाउँमा यौनजन्य गतिविधिहरू भइरहेको भन्ने चाहिँ बुझ्नको लागि हामी यहाँ आइसकेका थियौँ भने यो बिस्ताराहरू तपाईँले देख्न सक्नुहुन्छ।
यसलाई बन्द गरिदेऊ खै।
दर्शक यति बेला हामी यो तारकेश्वर वार्ड नम्बर यो चाहिँ अलिकति शङ्कास्पद गतिविधि भइरहेको भन्ने बुझेर तारकेश्वरले चाहिँ यो सटरहरूमा ताला लगाइरहेको छ यहाँ। दर्शक यहाँ तपाईँले यो देख्न सक्नुहुन्छ। भित्र मान्छे छ कि छैन?
पहिले मान्छे एकदम हेर्नु है, कन्फर्म गर्नु है।
ल भित्र स्टिङ अपरेसन भइरहेको छ दर्शकवृन्द, तपाईँले यो देख्न सक्नुहुन्छ। यो तारकेश्वर कति नम्बर वडा हो यो? 11 नम्बर वडामा यो छाप्रोहरू अब किन चाहिँ खासै ताला लाउनुको उद्देश्य के हो यहाँ? सर ताला लाउनुको उद्देश्य के हो थोरै भनिदिनु न। यो
अहिले हाम्रो अध्यक्षज्यूसँग समन्वय गर्नु होला न सुरुमा त।
अध्यक्षज्यू कता हुनुहुन्छ?
हाम्रो यहीँ आउनु भएको छ।
त्यही त नगर प्रहरीको पहलमा चाहिँ ताला लाउँदै हुनुहुँदो रहेछ यहाँ होइन?
हो,
कतिवटा सटरमा 11 कि कति भने जस्तो सुन्दा थिएँ।
हाम्रो लगभग 11वटा हो। अब यहाँ अध्यक्षज्यूको रोहरमा के कति भन्नुहुन्छ त्यही अनुसार लाउँछ।
यो तारकेश्वर वार्ड नम्बर 11 यो बौद्ध गुम्बाको छेउमा रहेका यी अवैध छाप्राहरू जहाँ अलिकति यौनजन्य गतिविधि पनि हुन्छ भन्ने सुन्नमा आएको थियो र यहाँ अहिले सबै सटरहरू चाहिँ बन्द भइसकेको, ताला लगाइसकेको अवस्था छ। उता ताला लगाएर आउनु भएको कि लगाउनै छ उता? यहाँ एउटा दुईटामा मात्रै लगाउनु भएको? ए उता त सटरहरू त लगाइकन भएको जस्तो छ। अध्यक्षज्यूसँग कुरा गर्ने भन्नुभएको छ। यो नयाँ नयाँ ताला लगाइएको छ दर्शकले
तारकेश्वर नगरपालिकामा
वार्ड नम्बर 11मा।
वार्ड नम्बर 11 मा यहाँ चाहिँ तारकेश्वर नगरपालिका नगर प्रमुखको निर्देशनमा चाहिँ यहाँ।
यहाँनिर महानगरले चाहिँ अहिले छापा हानेर यहाँ अलिकति अश्लील गतिविधिहरू पनि भएको भन्ने बुझिएको छ। दर्शक तपाईँले देख्न सक्नुहुन्छ यहाँको यो छाप्राहरूमा हल्ला भएको अनि अलिकति अवैध गतिविधिहरू भएको भन्ने शङ्काको आधारले आज चाहिँ तारकेश्वर प्रहरीको टिम र बालाजुपेटबाट आउनुभएको नेपाल प्रहरीहरूको संयुक्त पहलमा यहाँ चापी लाउने काम भइरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। यहाँ सटरहरू बन्द भइसकेको छन्, ती सटरहरू पहिल्यै बन्द भयो जस्तो छ, बन्द गरेर निस्किसके जस्तो छ। यहाँ अर्को सटर पनि तान्ने काम भइसक्यो, तपाईँले देख्न सक्नुहुन्छ। धमाधम सटरहरू बन्द भइरहेको छ। अनि यहाँनिर चापी पनि लगाउने काम भइरहेको छ दर्शकवृन्द, तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर चापी पनि लगाउँदै हुनुहुन्छ। यहाँको घरधनीहरू कोही देखिनुहुन्न। यो तारकेश्वर वार्ड नम्बर 11 को यहाँ अलिकति अवैध कामहरू ल हेर्नुहोस्, खाजा घरहरू धमाधम बन्द हुँदैछ। खाजा घरहरू सटर लगाउने काम भइरहेको छ, सटर धमाधम तानिँदैछ। यहाँ लेखेको छ समीक्षा खाजा घर, तर यहाँ उहाँहरू धमाधम सटर लगाउँदै चापी लगाउँदै हुनुहुन्छ। हामी थोरै यसको बारेमा वडा अध्यक्षज्यूसँग पनि थोरै प्रतिक्रिया लिनेछौँ, वास्तव के भएको भन्ने कुरा। क्यामेरा दिनु त त्यहाँ माथि हाल्नु। मान्छे त हुनुहुन्न होला नि होइन?
मान्छे निकाल्दैछौँ, भित्र छौँ, भित्र जाउँ, भित्र हेर एकछिन।
मान्छे हेर्नुहोस्, मान्छे हेर्नुहोस्,
बन्द गरिदियो।
मान्छे कोही छैन भने लगाइदिनु।
त्यो चुक लगाइदिने होला।
बाहिर बाहिर बाहिरमा लगाइदिनु पऱ्यो क्या, बाहिर लाउने नै मान्छेले।
माथि घरबेटी त बस्न पाउनुहुन्छ होला नि फेरि, के हो?
त्यसमा होइन, मेन डोरमा होइन।
ल आउँदैछु, भित्र कोही हुनुहुन्छ र?
मान्छे छ कि भन्ने मात्रै।
मान्छे चाहिँ हेर्नु पऱ्यो नि होइन?
त्यो त उताबाट निस्किने ठाउँ छ दाइ, त्यो उता त्यो चुलो उताबाट निस्किने ठाउँ। उताबाट त्यहाँ भए पनि बाहिर
धमाधम सटरहरू लगाइँदैछ यहाँ।
सटर लगाइदियो, लगाइदियो।
यहाँ वडाको जनप्रतिनिधिहरूको रोहबरमा यहाँनिर चाहिँ सटरहरू चाहिँ लगाइँदैछ। 11वटा कि कतिवटा सटरहरू अवैध र पहिल्यै खबर गरिसकेको भन्ने कुरा चाहिँ यसरी धमाधम चाहिँ सटरहरू बन्द भइरहेको छ दर्शकवृन्द। यो तारकेश्वर वार्ड नम्बर 11मा चापी चाहिँ यसरी लगाइँदैछ। ल हेर्नुहोस्,
उता उता
यता यता नि यो लागेकाहरूमा तिनीहरूमा लाउँछ।
जाउँ जाउँ दर्शकवृन्द, धमाका चाहिँ यहाँ चापी लाउने काम भइरहेको छ। अब हामी चाहिँ थोरै कुरा वडा अध्यक्षज्यूसँग पनि गर्नेछौँ। थोरै वडा अध्यक्षज्यूसँग हामी जोड्यौँ अनि त्यसो
छ नि कुरो के लगाइरहेको सर्कुलरमा साँचो ल्याएको छ नि,
यहाँको भाइ कहाँ गयो त्यो भाइ?
यहाँ पनि सटर लाउनु। हेर्नुहोस् दर्शकवृन्द, यो तारकेश्वरको यो धमाधम चाहिँ अवैध कारोबार भइरहेको भन्ने सुने पछाडि यहाँ यौनजन्य क्रियाकलापहरू पनि भएको भन्ने सुनेपछि तारकेश्वर 11 यो बौद्धको छेउमा तपाईँले देख्न सक्नुहुन्छ सटरहरू धमाधम बन्द भइरहेको छ। यहाँ नेपाल प्रहरीहरूको टिम पनि जम्बो टिम छ। यहाँभित्र के छ हामी फेरि भित्र पनि छिर्दैछौँ। यो यहाँ केही छ कि भनेर यहाँ चाहिँ हामी यहाँ मान्छे के छ कसो छ हामी भित्र छिर्दैछौँ। यहाँ के छ कसो छ सबै चापीहरू लगाइएको छ।
यहाँ पर यो दुई तिनवटा सटर लगाइदिनु लाउनु पऱ्यो, तिनवटा सटर लगाइदिनु।
त्यो त पछाडि आउला नि।
यहाँ पनि कोही हुनुहुन्न।
माथि जाउँ, माथि
यसको त माथि पनि दुईजना छ यहाँ।
आउँछ, माथि जाउँ, आउँछ माथि।
माथि पनि छ यहाँ।
यो आउँछ बिचो
ल माथि, ओहो यो घरको माथि पनि केही छ भन्ने कुरा छ। हामी चाहिँ घरभित्रै छिरिसकेको छ। घरमै चाहिँ यहाँ वडा अध्यक्षज्यू लगायत नगर प्रहरीहरूको रोबरमा है यहाँ चाहिँ यहाँ केही छ कि हेर्दै हुनुहुन्छ।
के छ यहाँ मान्छेहरू हुनुहुन्छ र?
ल यस्तो मान्छे भाइ
ल हेर्नु, मान्छे भागिसकेको अवस्था, बिस्ताराहरू चाहिँ भेटिन्छ।
यसरी चाहिँ यहाँ अवैध यौन गतिविधि भइरहेको हामीले स्पष्ट देख्न सकिन्छ यो ठाउँहरूमा। यो मुनि जुन खाता घर भनेर सञ्चालनमा छ, तर त्यतिखेर हामीले
खाजा घरको नाउँमा यौनजन्य गतिविधिहरू भइरहेको भन्ने चाहिँ बुझ्नको लागि हामी यहाँ आइसकेका थियौँ भने यो बिस्ताराहरू तपाईँले देख्न सक्नुहुन्छ। खाजा घरमा यो बिस्ताराहरू किन भयो भन्ने कुरा पनि यहाँ गम्भीर प्रश्न छ,
प्रश्नै छ नि यहाँ।
प्रश्नै छ होइन?
एकदम।
ल हेर्नु त, बिजोगै रहेछ, तल खाजा घर माथि यौन धन्दा झपाझप। यो चुरोटका ठुटाहरू छन्, मान्छे चाहिँ यहाँ चाहिँ सबै भागिसकेको अवस्था छ होइन सर? यहाँ केही कोही छैन होइन? के छ यहाँ? केही खोलहरू त भेटिन्न होला होइन? सबै लुकाइसक्यो।
खाता घर भनेर राखिएको छ, हामी देख्न सकिन्छ।
हेर्नुहोस् त केही छ कि?
भेट्यो भने त यसलाई सब प्रमाण हुन्छ।
साउथ प्रमाण पनि हुन्थ्यो, कतै चाहिँ अस्थायी साधनको खोलहरू अथवा केही त्यस्तो ट्याब्लेटहरू केही पनि हुनसक्छ कि, यहाँ खोज्दै हुनुहुन्छ। खाजा घरमा चाहिँ यस्तो चाहिँ धन्दा यो धेरै पहिल्यैदेखिको गुनासो थियो स्थानीयहरूको। आज चाहिँ स्थानीय जनप्रतिनिधि, नगर प्रहरी लगायत टिमले चाहिँ यो गर्न सम्भव हुनुभएको छ। के हो सर यो? हो, तपाईँले चाहिँ यहाँ देख्न सक्नुहुन्छ है, यहाँ स्पष्ट चाहिँ सबैलाई पुग्ने भेटियो है, कन्डमै भेटिएको छ यहाँ। ल ल हेर्नुहोस् है, प्रमाण यहाँ भेटियो है, कन्डमै भेटिएको छ है। ल
यो ठाउँमै केही
अब चाहिँ त ढुक्क भयो नि, यही प्रमाण खोज्दै थियौँ हामीले चाहिँ। अब खाजा घरको नाममा भएको धन्दा। ल
राम्रोसँग लिइदिनु चाँडै।
यहाँ प्रयोग गरिसकेको कन्डम पनि भेटिएको छ दर्शक पनि तपाईँले देख्न सक्नुहुन्छ।
अनि फेरि पनि बारम्बार सचेत गराउँदा गराउँदा पनि यहाँ तल उहाँकै
ल कन्डम पनि भेटियो है त्यहाँ। ल हेर्नुहोस् खोज्दै जाँदाखेरि
गर्नुभयो र यहाँ ल्याएर त्यही किसिमको गतिविधि भइसकेपछि चाहिँ स्थानीय पनि धेरै जनगुनासो आइसकेपछि अनि हामीहरू सबैले एउटा सबैले भनौँ न यहाँ हाम्रो लगभग 90-92 जनाले चाहिँ सामूहिक रूपमा हामीले यो गुनासोहरू गरेर वाडालाई चाहिँ सबैले नै हस्ताक्षर गरेर एउटा निवेदन दियौँ र यहाँको विकृति विसङ्गतिहरूको बारेमा अब हामीलाई चाहिँ शान्ति सुरक्षा गरी पाऊँ र विकृति विसङ्गति हटाउँ पाऊँ भनेर दिएपछि अनि वाडाले यसमा पहल गर्नुभयो। हामीलाई प्रहरीहरूले पनि धेरै सपोर्ट गर्नुभयो र हामीले अलिकति अगाडि वाडा प्लस हाम्रो टोलवासी र सम्पूर्ण बालाजु र यहाँको अस्थायी प्रहरी बिट समेतले हामीले आएर सबैलाई सचेत गराउने र साथ दिने सूचना टाँस्ने र वाडामा तपाईँहरू आउनुहोस् र हामीसँग घरबेटी पनि ल्याउनुहोस् र सम्झौता गर्नुहोस् अनि मात्रै व्यवसाय सञ्चालन गर्नुहोला, दर्ता गर्नुहोला भनेर वाडा अध्यक्षले मौखिक जानकारी पनि दिएको अवस्था। तर उहाँहरू मैले बुझेअनुसार चाहिँ उहाँहरू गएर वाडामा कुनै पनि वार्ता गर्न बस्नुभएको छैन र अहिले चाहिँ अब उहाँहरूलाई दिएको टाइम पनि सिद्धिएपछि चाहिँ अहिले नगर प्रहरीहरू अनि वाडाका जनप्रतिनिधिहरू, स्थानीय समाजसेवी र प्रहरी समेतको यो अहिले संयुक्त उसमा चाहिँ यहाँ अहिले अनुगमन गर्ने र ताला लाउनेसम्मको कामहरू भइरहेछ र उहाँहरू पुनः वार्तामा आउनु भने सायद भोलि यो ताला खोल्ने र व्यवसाय राम्रो किसिमले नेपालको कानुनले बन्देज नगरेका सामानहरू बेचबिखन गरेर आफ्नो व्यवसाय सुचारू गर्नु भने चाहिँ उहाँहरूले पाउनुहुन्छ।
चाबी लाउने काम भएको छ।
तर यसरी अवैध किसिमका सम्पूर्ण गतिविधिहरू भनौँ न, अब मानव बेचबिखनका कार्यहरूसम्म गर्ने, लागु औषधका कारोबारहरू गर्ने। अब यहाँ हजुरहरूले देखिरहनु भएको छ नि, यो बेडहरू, यो होटल होइन, यो यस्तोमा यो खाजा घरमा यो व्यवसाय गर्नु भनेको यहाँ के कस्तो क्रियाकलाप हुन्छ यो सबैको प्रत्यक्ष आँखाले देख्ने तरिकाले उहाँहरूले व्यवसाय गरिरहनु भएको छ।
यौनजन्य गतिविधिहरू भइरहेछ यहाँ खाजा घर हो।
सबै इलिगल काम मात्रै हुने भएकोले अहिले चाहिँ यसलाई बन्द गर्ने कोसिस मात्र हो है। त्यो
हजुरहरूको चाहिँ वार्ता भन्नु घरबेटीसँगको वार्ता हो कि व्यवसायसँगको वार्ता खोजिरहनु भएको हजुरहरू?
यसो छ, यहाँ भन्नुपर्दा घरबेटीहरू कोही पनि बस्नुहुन्न। यो जसले अहिले खाजा घर सञ्चालन गर्छ उहाँहरूको घरबेटीहरू यहाँ हुनुहुन्न, सबै बाहिर हुनुहुन्छ र वाडाले बारम्बार उहाँहरूलाई फोन मार्फत पनि अनि पत्र काटेर पनि सूचना गर्दा पनि उहाँहरू आएर वार्ता गर्नुभएको अवस्था छैन।
हस्, धन्यवाद।
त्यही हो।
बच्चाहरूको चाहिँ आमा बाउ चाहिँ कहाँ बस्ने त्यो खुर्सीले भनेको थियो उता बस्ने भनेर भनिरहेको थियो क्या।
कतै छैन
फेरि नुनु गर्ने भन्छ फेरि।
होइन कहाँनिर हो, एउटा लिएर गएर क्रम चाहिँ हेर्नु पऱ्यो क्या।
कसै कतै छ के
बसै अन्त क्या बच्चालाई यस्तो
होइन तिमीले चाहिँ एकजना मात्रै ल्याऊ रुम देखाउन भनेर
भन्नाले माथि बच्चा पनि हुनुहुन्छ अरे?
हुनुहुन्छ, बच्चाहरू पढिरहनु भएको।
कति उमेरको?
सानो सानो।
ए बच्चालाई त थुनिदिन भएन नि, आमाहरू त खोजिदिन पर्यो।
होइन होइन, कहाँ बस्ने हो र यहाँ होमवर्क गरेर मात्र आएको।
होमवर्क गर्न आएको उनीहरूको अब कहाँ छ त्यो रुम अर्को छ अरे कि उनीहरूको
तलै थियो होइन, आमा त जेलमा
यहाँबाट हजुरले समातेर बुझाउनु भएको थियो? ए
एक वर्ष
यहाँ चाहिँ माथि बच्चाहरू पनि छ भन्ने कुरा आएको छ। अब
केही छैन, तल गेट खुल्लै छ त।
बच्चाहरूलाई चाहिँ घर जाने वातावरण भएको होइन,
गेट बन्द गरेको छैन, गेट खुल्लै छ।
दर्शकबिन हामी तपाईँहरूलाई भर्खर देखाउँ यहाँ चाहिँ के छ कसो कुराहरू पनि बुझ्यौँ र थोरै हामी अब वडाध्यक्षज्यूसँग थोरै दिएर हामी पनि निस्किनुपर्छ। सटर चाहिँ खोल्न के छ भित्र फेरि मान्छे भित्रबाट पो लगाएको छ कि
छैन? उता रुम छैन, यसमा चाहिँ रहेछ त, यसमा रुम छैन, यो ताला
छैन है।
यहाँ त ताला छ।
त्यो सूर्यकुमार श्रेष्ठको यही हो,
यही हो सूर्यकुमार।
त्यो त साह्रै पीडित भएको।
दुईटा भाडा दिनु छ, दुईटा गल्ती गरौँ, यिनीहरूले आएर ताला पनि गर्न खोज्छ, उसले होइन पैसाको लालचमा
त्यो खोलिँदैन होला, खोलिँदैन होला, इन्टरलक गरे होला, छोडिदिनु, हामी अब बाहिरबाट ताला
छैन, इन्टरलक गरेको छ, इन्टरलक
होइन, रुम छैन भित्रबाट।
त्यो बच्चा के भन्यो?
यसो गर्नु, यो ताला हामी नलाउनु जस्तो लाग्छ है मलाई, यो गेटको ताला नलाउनु, यताको अर्को लाउनु,
अनि यो मेन त लाउनु भयो,
यसमा लाउनु पर्छ।
यहाँ छन् र आएका अहिले।
छैन,
होइन, यताबाट गएर झार्दिने। यो के लेखेको यहाँ ब्याक क्याट, यो त केटाकेटी लेखेको जस्तो।
घरबेटीलाई कल
देखिहाल्नु दर्शक, हामी माथि गएर व्यापक अनुसन्धान गरेर आएका छौँ। अब थोरै वडाध्यक्षसँग दुईवटा प्रश्न गर्नु। दर्शकबिन हेर्नुहोस्, अझै हेर्दै जानुहोस्। अब थोरै वडाध्यक्षज्यूसँग कुरा हुन्छ। यहाँ चाहिँ झप्पा झप लगाइएको छ, चापी लगाइएको छ यहाँनिर। यो तारकेश्वरमा अहिले बिचरा त्यो बच्चाहरू किन रोएको? बच्चाहरू किन रोयो? डराएर हो? ल उहाँको आफन्तलाई कतैलाई जिम्मा त लगाइदिनु है बच्चाहरू बिचरा। यसरी चाहिँ बच्चाहरू त डराएर रोएर त्यति सानो उमेरको बच्चाहरू।
कविराज भाइ यता आउनु त।
सर मेरो रुमको चाबी बस्यो कि त्यहाँभित्र रुमको चाबी निकाल्नु न।
कुन
उयो उता छेउको।
छेउको रुम?
त्यो फेरि अरू फेरि त्यो चाबी पनि ताल्छ होइन कि अरू बाहिर ढोकाकै चाबी छ कि त्यही भएर।
तपाईँ को हो र?
म मम्मी हुनुहुन्थ्यो त्यहाँ, मम्मी रुममा। मेरो रुमको चाबी चाहिँ त्यहाँ बस्यो कि। मेरो होटल होइन कि चाबी चाहिँ मेरो त्यहाँ बस्यो भने कि मम्मीको चाबी मात्रै निकाल्नु कि अरू केही निकाल्नु परेको छैन मलाई चाबी
तपाईँको चाबी त्यहाँ छ?
मम्मीले के मम्मीले त्यहाँ मम्मीले
माथि भाडामा बस्ने अरे सूर्यले भने यसलाई लगाइदिउँ न, यसलाई यो यसलाई सिल गरिदिनु।
झपाझप चापी लाउने कार्यक्रम भइरहेछ। टाइम लाग्छ भक्का भक सटर त झरप झरप लगाउने हुन्छ उहाँहरू।
त्यहाँबाट त छैन।
हिँड्नु त बस्नु।
यता यता गरेर आउन
स्वागत छ यहाँलाई।
हजुर नमस्ते।
आज यहाँको यो अभियान, यो ताला लगाइरहनु भएको छ, यो खास के हो थोरै जानकारी।
यो हाम्रो आजभन्दा 3 वर्ष अगाडिदेखि यहाँ चाहिँ अवैध रूपमा चाहिँ तपाईँको चाहिँ यौन क्रियाकलाप अनि शान्ति सुरक्षाको हिसाबले नै यहाँ चाहिँ एकदमै यो हाम्रो टोलवासीहरू चाहिँ असुरक्षित महसुस, दिनरात झैझगडा है, लुटपाट हुने भएर हाम्रो वडावासीहरू, हाम्रो टोलवासीहरूले चाहिँ हामीलाई चाहिँ निवेदन हाल्नुभएको थियो। हामीले बारम्बार यहाँ सूचना पनि प्रकाशित गरेका थियौँ र उहाँहरू यो घरपेटीहरूलाई हामीले जानकारी पनि गराएका थियौँ र उहाँहरूले व्यवस्था गरिसकेपछि आज हामी यो चाहिँ कार्य गर्नलाई चाहिँ हामीहरूले चाहिँ यहाँ चाहिँ 15 वर्षको एउटा नाबालिका हाम्रो मानव बेचबिखनबाट आउनुभएको थियो, सरहरू आउनुभएको थियो, उहाँहरू हाम्रो संयुक्त टोलीले चाहिँ हामीले चाहिँ त्यहाँ चाहिँ उद्धार गरेका थियौँ। त्यो कारणले यहाँ चाहिँ टोलवासीलाई नै समस्या भएको कारणले चाहिँ हामी यो बन्द गर्न चाहिँ बाध्य भएका हौँ।
बारम्बार गर्दा पनि व्यवसायहरूले हजुरहरूलाई किन टेर्नु भयो?
होइन, व्यवसायीले भन्दा नि घरपेटी हो सबभन्दा। हामीले होइन, उहाँहरूलाई हामीले चाहिँ सूचना नि प्रकाशित गऱ्यौँ, उहाँहरूले कन्ट्याक्ट पनि गर्नुभयो, उहाँहरूको पनि आफ्नो समस्या होला।
घरबेटी त यहाँ कोही पनि हुनुहुन्न भन्ने कुरा पनि सुन्न आयो।
उहाँहरूले भन्नुभयो हामीले बारम्बार हट भन्दाखेरि हामीलाई पनि हामी बाहिर छौँ, हामीलाई चाहिँ एकदमै समस्या भइसक्यो, हजुरहरूले वडाको नियमअनुसार, नगरपालिकाको नियमअनुसार जे गर्न मिल्छ त्यो गर्नुहोस् भनेर उहाँहरूले चाहिँ भनिसकेपछि आज हामी यो ताला लाउन आएको।
अब आज चाबी लगाउनु भयो, ताला लगाउनु भयो, अब ताला कहिले खुल्छ कि यत्तिकै बन्द मात्रै हुन्छ?
होइन, हामीसँग अब यो हामीले चाहिँ एउटा योजना बनाएका छौँ हाम्रो वडालाई चाहिँ कसरी सुरक्षित बनाउने भनेर।
के छ हजुरहरूमा चाहिँ?
त्यसको लागि हामीहरूले अब यो जस्तो खालको यो खाजा घर भनेको छ, यस्तो यो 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 कार्य हुने चाहिँ यो व्यवसायहरू चाहिँ हामीले पूर्ण रूपमा बन्द गराएर अरू व्यवसाय, किराना पसल, तपाईँको फेन्सी स्टोर लगायत विभिन्न व्यवसाय हुन्छन्, त्यसलाई मात्र त्यो मात्र कार्य मात्र गर्नु पाउने, अरू सबै चाहिँ हामीले चाहिँ हटाउने।
यौनजन्य क्रियाकलाप भएन, गतिविधि भएन भने उहाँहरूले खाजा घर चाहिँ चलाउँछु भने हजुरले दिने शर्त हुन्छ कि हुँदैन?
होइन, हामी खाजा घर भनेर खाजा विश्वस्त खाजा मात्र हुनु पर्यो। त्यसमा हामीले यो जुन चाहिँ अलि सरकारले पनि यो तपाईँको चाहिँ हाम्रो चाहिँ रक्सी, खुल्ला रक्सी जुन छ नि, यसको लागि चाहिँ निषेध गरे भएर यो हामी यो खाजा मात्र भयो भने हामीलाई समस्या कुरा हुँदैन। चिया खाजाभन्दा बाहेकको अल्कोहलिक चिजहरू सबै पूर्ण रूपमा बन्द हुन्छ।
अब बन्द हुन्छ। अब तपाईँहरू ताला खोल्ने पक्षमा हुनुहुन्न।
हजुर, छैन।
हस्, धन्यवाद हजुर।
हजुर।